Hatred is the new currency. जति घृणा बेच्नुहोस् न, अहिले जतिले हामीलाई सामाजिक सञ्जालमा बुलिङ गरिरहनु भएको छ नि, किन गरिरहनु भएको छ भने त्यो भ्युज अनुसारको पैसा आउँछ, घृणाको व्यापार गरिरहनु भएको छ, it's form of currency. अनि त्यसको लागि मान्छेले त्यो नराम्रो राम्रो केही हेर्दैन, उसले खालि तिक्तता, किनभने समाजले पनि त्यस्तै विषय रुचाउँछ। सदनमा हामी राम्रा कुरामा बहस गरौँ त, राम्रो आइडिया दिउँ, त्यसको भ्युज हुँदैन। अलिकति चर्को स्वरले बोलेर केही चाहिँ नामहरू लिएर हामीले अलिकति तात्ने बित्तिकै अलिकति त्यहाँनिर चाहिँ कठोर देखियो, अलिकति लाउड भयो भने त्यो जान्छ भ्युज। समाजै त्यस्तो बनिसक्यो, समाजको एक्सेप्टेन्स, समाजले रिसिभ गर्ने माइन्डसेटै त्यस्तो भइसक्यो,
कसैलाई पैसा कमाइदिनका लागि कोही मरिदिनु पनि पर्ने भयो,
त्यस्तै नै भइरहेको छ। त्यसैले मैले असामाजिक भनिराखेको छु।
कसैको जिन्दगी बर्बाद भइदिनु पर्ने भयो, होइन र?
मान्छेले सोच्दैन।
कसैको परिवार टुट्नु पर्ने भयो, फुट्नु पर्ने भयो, त्यहाँबाट अर्कोले पैसा कमाउनु भयो।
केही समय अगाडि एकजना बहिनीले आत्महत्या गर्नुभयो नि, सामाजिक सञ्जालमा उहाँको भिडियो भाइरल भएपछि चाहिँ उहाँले आत्महत्या गर्नुभयो, सानो नानीले, टिन एज, खोइ त के भयो त? यस्ता विषयमा राज्य संवेदनशील हुनुपर्छ, हामी संवेदनशील हुनुपर्छ। सामाजिक सञ्जालमा कसैको भिडियो फोटो बनाएर हालिदिएर अनि त्यसपछि मैले डिलिट गरेँ भनेर हुँदैन कि। त्यति त्यो समयसम्म त्यो मान्छेको ज्यान पनि गइसकेको हुन्छ, जस्तो त्यो बच्चाको ज्यान गयो अस्ति भर्खरै, हजुरको दुई हप्ता पनि दुई तिन हप्ता मात्रै भयो, सदनमा पनि यो विषयमा बहस भयो, त्यो बच्चाले आत्महत्या गर्यो आफ्नो भिडियोको त्यो इम्प्याक्टले गर्दा भने। मान्छे को कस्तो पृष्ठभूमिबाट आउँछ, को कस्तो अप्ठ्यारो अवस्थामा हुन्छ, हामीलाई थाहा हुँदैन कि। यो समाजमा त हामीलाई त we need healthy discussion गरौँ न, राम्रो बहस गरौँ।
यो मोनिटाइजेसन पैसा कमाउन दिने त्यो अवसरले पनि बिगार्यो कि क्या है? धेरै
त्यो लालसाले अवसरको सदुपयोग गर्ने मान्छे त छन् नि, जस्तो हाम्रै पेजहरू पनि मोनिटाइज छन्, हाम्रै पेजमा पनि आम्दानी भइराखेको छ, तर कसैको चरित्र हत्या गरेर मलाई पैसा कमाउनु छैन।
राम्रा भिडियोहरू, राम्रा कन्टेन्टहरू बनाएर।